अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्रमा हरेक महिना यौन हिंसामा परेका 7 देखि 8 जना बालबालिका उपचार एवं परामर्शका लागि पुग्ने गर्दछन्। यी बालबालिकाहरू भ्रमणका नाममा नेपाल भित्रिएका विदेशी पर्यटकबाट यौन हिंसामा परेका हुन्। कतिपयलाई विदेशी पर्यटकले मुख मैथुन गर्न लगाएका थिए भने कतिपयलाई गुदा मैथुनका लागि प्रयोग गरेको बताइएको छ। यसरी यौन हिंसामा परेका मध्ये अधिकांश बालबालिका काठमाडौँकै प्रसिद्ध पर्यटन क्षेत्र ठमेल र आसपासका क्षेत्रमा मागेर गुजारा गरिरहेका सडक बालबालिका रहेका छन्।
बच्चाहरू आउँछन् क्या भट्टा मुन्टो बच्चाहरू क्या, 10-12 वर्षको बच्चाहरू, त्यो ठमेल बस्ने बच्चाहरू हुन्छ नि, oral sex, rectum sex, anal sex गर्ने बच्चाहरू आउँछ।
धर्म, संस्कृति र परम्पराले धनी राष्ट्र नेपालको अतिथि देवो भवको भावनामाथि पछिल्लो समय विदेशी पर्यटकहरूले खेलबाड गर्दै आइरहेका छन्। खैरो छालाको नाममा जोसुकैले सजिलै भिसा पाउने हुँदा समस्या विकराल बन्दै गएको अध्यागमन विभागको बुझाइ छ।
भिसा पाउने नपाउने अथवा पाउँदाखेरिका शर्तहरू कडा राख्ने कि नरम राख्ने कि भन्ने कुरा चाहिँ अब यो नीतिगत रूपमा निर्णय हुनुपर्ने विषय हो।
विदेशी पर्यटकबाट यौन हिंसामा पर्ने बालबालिकाको संख्या धेरै भए पनि पक्राउ पर्नेको संख्या भने अत्यन्तै न्यून छ। नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्दा पछिल्लो 2.5 वर्षमा 10 जना विदेशी पर्यटक मात्र पक्राउ परेका छन्। यसरी पक्राउ पर्नेमा अमेरिका, जर्मनी, फ्रान्स, क्यानाडा र नेदरल्यान्ड्सका पर्यटक रहेका छन्। पर्यटकहरूले नेपालको गरिबी र कमजोर कानूनको फाइदा उठाएको देखिएको छ। पछिल्लो समय नेपाल यौन र लागू पदार्थ दुर्व्यसनको केन्द्र बन्दै गएको स्वयं प्रहरी पनि चिन्तित छ।
उनीहरूले चाहिँ टुरिस्टको रूपमा आउने अनि त्यस्ता चाहिँ अलिकति बाबुआमाको टेक केयर नभएको अनि अलिकति आर्थिक अवस्था कमजोर भएको त्यस्तो बालबालिकाहरूलाई चाहिँ फेला पारेर चाहिँ एब्युज गर्ने गरेको देखिन्छ।
नेपालले सन् 2020मा 20 लाख पर्यटक भित्राउने योजना बनाएको छ। गत वर्ष कुल गृहस्थ उत्पादनको 7.5% योगदान दिएको पर्यटन उद्योगलाई थप विस्तार गर्ने सरकारले बताइरहेको छ। तर पर्याप्त तयारी बिना पर्यटकको नाममा जोसुकैलाई आउन दिए यसले देशको धर्म संस्कृतिलाई असर पार्छ नै, बालबालिका पनि जोखिममा पर्ने देखिएको छ। शिवानी बुढाथोकीको रिपोर्ट।